कतिवटा छन् सबै गाई?
24वटा छन् त्यो।
24वटा। ल यहाँ अङ्कल हुनुहुन्न रहेछ, विराटनगरबाट आउनुभएको, बिर्तामोडबाट आउनुभएको, हराउनु भयो अरे, 20 वर्ष भयो अरे आएको। उहाँको नाम चाहिँ, नाम के भन्नु अरे? कम्पाउन्डै नेपालीको। ए नेपाली के भन्छन् यो कम्पाउन्ड अङ्कल? कम्पाउन्डको नाम के भन्छन्? त्यो चाहिँ दाइलाई र दिदीलाई लिएर आइयो यहाँ कड्याम कुलै होइन, कड्याम कुलै भन्ने ठाउँमा। ओहो, माथिबाट बाइपास, तलबाट भित्र पस्ने ठाउँ रहेछ नि त।
माथिबाट बाइपास,
ल यहाँ दाइहरूसँग 5 किलोमिटर त आइपुग्यो नेपाली खोज्दै खोज्दै। घर चाहिँ सबै टोटल कति छन् यहाँ नेपालीको? 22-23 घर छन् है। म त बल्ल सुनेको यहाँ यति नेपाली छन् भनेर। मेघालयभित्र ठुलो गाउँ भनेको त यही होला नेपालीको होइन? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल म चाहिँ हिँडेँ उमसिनिङ नेपाली गाउँघर खोज्दै, त्यो उमसिनिङतिर जानु पर्यो घुम्नलाई। जान्छ म मात्रै होइन, दुईजना साथीहरू पनि छन् तल। यहाँबाट जिपले जाने, अब निक्लेको यहाँ ट्याक्कै 11:30 बज्यो। भिडियो चाहिँ हेर्दै गर्नु, आज भिडियो रमाइलो हुन्छ। घाम खतरनाक छन्, तर उमसिनिङतिर अझै घाम होला, यता अलि ठन्डा हुन्छ नि त उताभन्दा उमसिनिङतिर अझै गर्मी होला। उमसिनिङमा को कोलाई भेटिन्छ, कसो कसो घरमा गइन्छ, कहाँ कहाँ छन् नेपालीहरू, भेटिन्छ भेटिँदैन त्यो पनि थाहा छैन, तर जाम जानलाई। भाइ आशिष, मामा घरबाट आएको? म उता गाई हेर्न यसै घुम्दै। त जाए घर, त घर जाई। हामी तिनजना भेट भयो, हामी तिनजना जाने उमसिनिङ। अब जाम यहाँबाट।
तातो।
गर्मी खतरनाक छ होइन, गाडी तातेर हो।
गाडी भरेर हो नि त।
म बस्ने बित्तिकै कस्तो गरम थियो। उमसिनिङ हिँडेको त बडापानीतिर, यता नजिक पर्छ भनेर बडापानीतिर आइयो। अब यहाँ चुना फ्याक्ट्री भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट अब अगाडि जाने।
Please stay. Oh, please stay.
ल हामी चाहिँ उम्रन डायरीमा आइपुग्यो। अब यहाँ हन्सन लिङ्ड यहाँभित्र जाने भनेको यहाँ हरिद्वारले एउटा गाई हेर्ने अरे, गाई पनि हेर्न आएको, कामले त कामले आएको, यत्तिकै त कहाँ आएको र, गाई हेर्न भनेर आएको। अनि यहाँ गाई पनि हेर्ने अरे। यहाँभित्र नेपालीहरू छन् गाई पालेर बसेका, त्यो पनि देखाउँला एकछिन। यहाँभित्र गेट खोल्न लगाएको छ, आउँछन् आउँदैन, कतिखेर आउँछन् त्यही पनि थाहा छैन। यहाँ रहेछ जिसुको फोटो एउटा। अब गेट त खोलेन, हामीले यहाँ फोटो खिच्न पायौँ। जय भोलेनाथ।
जय बाबा।
चोरको पारा भएन त यहाँ त।
यो हामीलाई त चोरै भन्ने भयो त।
ए अब यी चोरको पारा भयो त यहाँ त, यहाँबाट जान पर्ने त्यस्तै चोर जस्तो। ओहो खोला त यहाँ त मजाको रहेछ नि त खोलो त। जङ्गल छ यहाँभित्र पुरै, एउटै मालिकको जग्गा हो यो, भित्र पुरै जङ्गल छ यहाँबाट। ल गेट खोल्ने मान्छे आयो, गोपालले गाडी लिएर आउँछन्। ल हाम्रो लागि गेट खोलिदियो धन्न। आइयो यहाँ ग्वाली, घर, ट्र्याक्टर, मान्छे सबैजना छन् यहाँ।
ऊ त्यही हो लोकेको घर, ग्वाली ऊ हो त्यो पुरै।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हुन्न ट्र्याक्टर? घाँस काट्न अलिक केमा काट्नुहुन्छ त घाँस फेरि? मान्छेले बोक्ने? गाई त मजाले पाल्नु रहेछ त। कतिवटा छन् सबै गाई?
24वटा छन् त्यो।
24वटा। दुना कतिवटा छन् नि?
दुना 1 2 3 4 5 6 7 8 9 10।
5वटा दुना छन्? 10वटा दुना? अनि 10वटा दुनामा दुध कति निकाल्नुहुन्छ नि?
दुध त अब त्यहाँ गोविन्दलाई सोध्नुपर्छ कति लिटर हुन्छ, नाप्छ उसले।
ए उसले नाप्ने हुन्? यसो अन्दाजी
अन्दाजी त हाम्रो खै त्यस्तै होला 60।
60 किलो। अहिले बेच्ने चाहिँ कुन कुन हो?
बेच्ने यी दुईटा,
ए दुइटा डेकी?
अरू यी दुईटा, यो छेउका हो, यो बाछी हो।
यी दुइटा? कुन हो यो बेच्ने? खुदी कति लाग्छ एक टाइममा यति गाईलाई?
हप्तामा 3 बस्ता जान्छ,
हप्ता 3 बस्ता। अनि चापट एक बस्ताले पुग्छ एक दिन?
अलि पुग्दैन।
एक दिनमा पुग्दैन? एउटा गाउँ त घुमियो, गाउँ भन्दा नि एउटा घर रहेछ, एक घरमा एउटा यत्रो ग्वाली रहेछ। ल यहाँ अङ्कल हुनुहुन्न रहेछ, विराटनगरबाट आउनुभएको, बिर्तामोडबाट आउनुभएको, हराउनु भयो अरे, 20 वर्ष भयो अरे आएको। उहाँको नाम चाहिँ, नाम के भन्नु अरे?
रामबाबु।
रामबाबु।
अधिकारी रहेछ नाम चाहिँ, यहाँ उमसिनिङमा हुनुहुन्छ उहाँ, अलि 20 वर्ष भयो यता आएको। ल उहाँको परिवारसँग कसैले कन्ट्याक्ट हुन्छ र उहाँ छोराको नाम चाहिँ गणेश अधिकारी, अझ एउटा छोराको नाम चाहिँ के अरे, के भन्नु अरे,
सीताराम।
सीताराम, सीताराम अधिकारी होइन, सीताराम। छोरीको नाम चाहिँ सीता। उहाँ चाहिँ परिवारसँग छुट्टिनु अगाडि 20 वर्ष भयो। कसैले त्यही पनि मेरो भिडियोको माध्यमबाट कसैले भेट्नुभयो भने ल उहाँलाई मलाई कन्ट्याक्ट गर्नु, कमेन्टमा कन्ट्याक्ट गर्नु, म चाहिँ उहाँहरूसँग भेटाइदिन्छु। यो भिडियो चाहिँ सबैतिर सेयर गरिदिनु। ल अङ्कलको परिवारसँग चाहिँ जसरी पनि भेटाइदिनु। भेट हुन्छ अङ्कल अब है?
भेट हुन्छ।
अँ अब भेट हुन्छ।
अब नेपाल जाने।
अब नेपाल जाने। छोराछोरीलाई भेट्नु न मन लाग्छ भनेर यहाँ मलाई एउटा भिडियो बनाइदिनु न बाबु भन्नु, अनि मैले भिडियो बनाएर हालिदिएको होइन अङ्कल? भन्नुभएको नि हजुरले? हो। अङ्कल हामी गइयो अहिले फिलहाललाई। ल हजुरको परिवार भेटेछ भने चाहिँ कन्ट्याक्ट गराइदिन्छु ल। यो अनुहार चाहिँ राम्रोसँग हेर्नु सबैले, त्यहाँदेखि छोराछोरी पो भेट्नुहुन्छ कि। हामी यहाँ उमसिनिङ जाने बाटोमा आइपुग्यौँ। यता यो बाइपास भयो, यता उमसिनिङ बजार पस्छ। यहाँ गोर्खा स्कुल छ भनेर सुन्थ्यो, कतापट्टि यो काथीमा पनि थाहा भएन के हो।
चरा कराएको, चरा जस्तो कराएको के
ए बाख्रा पो रहेछ, मान्छे हो नि बाख्रा?
मान्छे हो नि।
ए मान्छे पो रहेछ। यहाँ उमसिनिङको यहाँ गोर्खा स्कुल छ, त्यहाँ पसेर जाऊँ भनेर हेर्न आएको के अरे, हेरौँ अब कोही भेटिन्छ भेटिन्न। उमसिनिङमा आएर एउटा नेपालीको घर त भेट्यो हामी। यहाँ दाइहरूको घर रहेछ, खोज्दै खोज्दै आएको। दाइले अस्ति कन्ट्याक्ट नम्बर दिएर छोड्नु थियो। ए उहाँहरू नेपाली नै हो। ल अब नेपाली उमसिनिङका नेपाली र सबैलाई भेटेर जाऊँ भनेर। नमस्कार अङ्कल। नमस्ते नमस्ते।
धेरै नै घर हुनुहुन्छ।
यहाँ कति रुम, यहाँ कतिवटा रुम? ए यो सबै नेपाली यहाँ बस्ने? ए यो कम्पाउन्डै नेपालीको? ए नेपाली के भन्छन् यो कम्पाउन्डलाई अङ्कल?
नेपाली कम्पाउन्ड।
कम्पाउन्डको नाम के भन्छन्?
यो मार्बो कम्पाउन्ड, क्या बालो कम्पाउन्ड।
मार्बो बालो कम्पाउन्ड।
मालिकको नाम बालो हो त, बालो कम्पाउन्ड भन्छ।
ए त्यही भएर बालो कम्पाउन्ड भन्छ। कम्पाउन्डै पुरै नेपालीकै कम्पाउन्ड रहेछ यहाँ जति पनि छ। म त गाउँ होला भनेको त यस्तो खालको पो रहेछ, मैले त सोचेको गाउँघर होला नि भन्ने खालको नि त।
गाउँ त उता उमसिङतिर छ।
हजुर हजुर आउनु आउनु, यतै माथि आउनु, जम्मा आउनु न एकै जग्गा। ल दाइको घरमा पसौँ। दाइको नाम के अरे? दाइको नामै भुलेँ मैले। हजुर विक्रम होइन? विक्रम दाइको घरमा आइयो हामी। हामी चाहिँ यहाँ निक्लेर अब दाइले लिएर जानुहुन्छ। कहाँ दाइ, कहाँ जाने भन्नु अरे?
कड्याम कुलो।
कड्याम कुलाई भन्ने ठाउँमा जानु पर्यो भने निक्लेर। त्यहाँ चाहिँ नेपालीहरू छन् टन्नै। यसो घुम्दै घुम्दै जाऊँ। गाई पनि छन् अरे, अझ गाई मिल्यो भने नि हामीलाई त ठिकै छ, गाई पाए नि भयो, गाई खोज्दै त आएको गाई हो भनेर अब चाहिँ यहाँबाट निक्लेको हामी। त्यो चाहिँ दाइलाई र दिदीलाई लिएर आइयो यहाँ कड्याम कुलाई होइन, कड्याम कुलाई भन्ने ठाउँमा। तर बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ यता नि, नेपाली बसेको भनेर जचाइहालेछ नि यता नि। यहाँ त भित्र पस्नु पऱ्यो। ए यहाँ त पुरा अन्डरग्राउन्ड रहेछ नि त। ए यस्तो रहेछ नि यहाँ त। ओहो माथिबाट बाइपास, तलबाट भित्र पस्ने ठाउँ रहेछ नि त।
माथिबाट बाइपास।
कड्याम कुलाई त खतरा ठाउँमा रहेछ त। ल यहाँ दाइहरूसँग 5 किलोमिटर त आइपुग्यो नेपाली खोज्दै खोज्दै। अब यहाँ तल जानु पर्यो। यहाँ तल छ नेपाली गाउँ, पुरै ड्याममै गाई पालेर बस्छ नि। गाई दुइटा गाई भेट्यो, हाम्रो लागि त राम्रो हुन्थ्यो कि। हजुरहरू पनि यहीँबाट हो जानुभएको नि पहिला?
मेरो माइत हो।
ए माइत यहीँ हो? ए हो पारी नेपाली घर होला नि।
ऊ माटाले पोतेको घर रहेछ।
मजा मजा गरेछन् पाहाडतिर त है। ल अब पारी जानु पर्ला जस्तो घर हेर्नलाई। ओ एउटा हेर्नु त,
ऊहरू बसेको नि यतै हो क्या मान्छे?
को को?
ऊ कम्ने ठुला
ए उहाँ मालिक हो? खुब्लै सिबन।
लवन पेट काफे सुसाङमा
नमस्कार दाइ, हजुरको घर चाहिँ यो घर हो? ए
गाई पनि राख्नु छ।
बेच्ने गाई छैन? गाई पाए गाई नि किन्ने हेर्नु, हामी त पारामा आएको छौँ। घर चाहिँ सबै टोटल कति छन् यहाँ नेपालीको?
छन् 22-23 घर।
22-23 घर छन् है। म त बल्ल सुनेको यहाँ यति नेपाली छन् भनेर।
थिए, अझै धेरै थिए, अहिले गइसक्यो।
मेघालयभित्र ठुलो गाउँ भनेको त यही होला नेपालीको होइन?
यही हो।
होइन, ठुलो गाउँ मेघालयभित्र यही हो नेपालीको। अब यत्रो गाउँ त कोही कहीँ पनि देखेको छैन मैले।
87को गन्डगोलमा भाग्दैन, सबै भागे।
ए यहाँ भागेनन्, यहाँ बसे है।
हामी बस्यो।
हाम्रो पनि थियो नि उहाँ 100 भन्दा धेरै घर थिए, सब भागे।
अनि कहाँ भयो, कहाँ हो पहिला?
हामी मौला ऊ के लक्ष्मीनाला।
लक्ष्मी तल।
हजुर अँ ल जाऊँ, अझ घुम्दै घुम्दै जाऊँ न। हजुर घर यहाँ? हजुर।
रिकर्डिङ
ए अँ ब्लग हेरिराख्नुहुन्छ?
हजुर।
ए गाई यहाँ रहेछ नि। ए गाई पालेर बस्नुहुन्छ उहाँ नि। हामी फेरि ग्वालीसित राम्रो ऊ छ क्या, हाम्रो ग्वाली देख्यो भने आनन्द लाग्छ। ल हजुरको माइत यहाँ होइन? ल माइत यहाँ बस्दै गर्नु, माइत गएपछि हिँड्ने नि, माइत आएपछि हिँड्ने नि होइन, हामी पारी घुमेर आउँछौँ। अँ पारीसम्म रहेछन्। ल अहिले एउटा दाइ यहीँबाट नि भेट हुनुभयो, दाइलाई पनि लिएर हिँड्यो। सबैलाई जम्मा गर्दै गर्दै जानु पऱ्यो नि। त्यता पारिपट्टि चाहिँ खसिया गाउँ होइन? यो खेतीपाती चाहिँ कसले गर्छ? हजुरले गर्नुहुन्छ न? कसले गर्छ? ए यहीँ खसियाहरूले गर्छन्। ए बसाइ सिस्टम कस्तो छ? भाडामा हो न? कति दिनुहुन्छ नि सालमा?
एक सालमा 4000 सस्तै।
हजुर, होइन, साल सालमा बढाउँछ, 3 साल 3 सालमा बढाउँछ।
ए बजार बढाउँछ भनेपछि त्यति धेरै त होइन त, होइन?
हजुर
सालभरि बसेर अब त्यति ग्वाली घरको एउटै हो रेट।
हजुर
ठिकै छ त। हाम्रो नि उहाँ 2000 रुपियाँ छ।
हजुर।
हामी त अझै भित्र नि, हामी त अझै भित्र।
पहिला त अब यता नौदसौ भन्ने जग्गा थियो क्या, त्यो जब गन्डगोल भएर अनि त्यहाँबाट यहीँ सरियो।
हजुर हजुर। ए
40 रुपियाँ खजना तिरेर बसियो थियो सालको, अहिले 4000।
4000 पुग्यो है जमाना हिसाबले। नेपालमा जस्तै मल बोक्नु रहेछ, कहाँ लानुहुन्छ मल? के गर्नलाई बोक्नु हो? ए घाँसमा हाल्नलाई। ए मल बोकाइ त नेपालकै पारा छ त, नेपाली नै भएन। ल ल बोक्नु ल।
हामीले गाडी
गोबर बिक्री हुन्न र त यता? कति रुपियाँ नि पिकअपको? 4000? ठिकै हो नि। आफ्नै मलमा उसमा घाँसमा हाल्ने होइन? ए ल ल। गाई पाल्नेलाई त यहाँ सजिलो रहेछ, चारैतिर घाँसै घाँस रहेछ। अलि हिउँदा भने गाह्रो होइन, बर्खामा त घाँसै घाँस यहाँ त। नेपाली घर भनेर यहाँ चिनिँदो रहेछ ट्याक्क। माथि खरले तल लिपेको घर राम्रो। यहाँ चाहिँ घर चाहिँ कस्तो रहेछ भने 4-5वटा घर त्यहाँ रहेछन्, अनि त्यो पारीको डाँडामा रहेछ, अनि यही डाँडामा यस्तै वरिपरि रहेछ। बिचमा फेरि अर्कै घर होला है। नेपाली घर चाहिँ वरिपरि रहेछ। यहाँको मान्छे बोल्दै हुन्थ्यो भन्ने छ मलाई, त्यही पनि कुन्ने। हेलो, तिमीले चिन्छौ क्या मलाई? मलाई चिन्छौ? ए हो र, ल चिनेको मान्छे बल्ल भेट्यो यहाँ आएर।
माथि आन्टी घर चाहिँ जानु भएन?
यहाँ को आन्टी?
आन्टी। अस्ति मन्दिरको त्यहाँ भेट्नु भएको चाहिँ।
ए मैले देखिनँ, कहाँ हो घर?
माथि छ। जे जानु भएन अङ्कल?
ल यहाँ चिनेको मान्छे रहेछन्, आऊ नडराइकन।
आउँदैन बस्नु।
ल बस न बस, ल बहिनी बस है, गयौँ। ल ल घर त रहेछ नि, घर खाली रहेछ। नेपालीको घर त यहीँ सबै हुन्, भए पनि सबै आफ्नो आफ्नो काममा।
सब काम काममा हुनुहुन्छ।
हामी त्यसो बेला न मौकामा आउनु हुन्छ। ए पानी तान्ने चाहिँ सबैले यहाँबाट। अनि कस्तो मोटर फेरि कहाँ छ त अहिले? ए यहाँभित्र छ मोटर।
यहाँ चाहिँ पानी कहिले पनि सुक्दैन,
पानी यहाँ रहेछ, खाने पानी।
खानेपानी यही हो। अब माथिबाट हेर्दाखेरि
माथिबाट त अब त्यो जङ्गल सङ्गल आएको, लेउ लागेको भइहाल्छ नि। पानी त सफै होला नि त, त्यस्तो कुन्टाल आएको पानी त। अब माथिबाट त त्यो लेउहरू लाग्ने, अब बाँसका बुट्टा भनेपछि यो गाउँकाले पानी खाने सबै यहीँबाट हो, यो पुरै गाउँ यहीँबाट चल्छ। ए सबैतिर घुमेर आइयो, यहाँ दाईको ससुरालीमा आइपुग्यो। अब यहाँ चाहिँ एकछिन आराम गरेर जाने हो। ल गाई चाहिँ कतै पनि पाइएन, कसैले बेच्ने रहेनछन् गाई चाहिँ। भन्दा हाम्रोतिर आयो हामीले बेचिदिने। अब हाम्रोतिर आयो भने त खाली जानु न, नबेच्ने मान्छेले पनि बेचिदिन्छन् के। तर भारी कसले ल्यायो?
मैले ल्याएको नि, कसले
त्यत्रो भारी बोकेर आउनुको? कहाँबाट आउनु हो नि बोकेर?
तलबाट।
आमामामा, त्यही त म अघि नै भारी हेर्दैछु, कसले बोक्यो त्यत्रो भारी भन्छु नि।
बिचरा थाकेर नामलाई नखोल छोडिदिनु भएको थियो।
ल बहिनीले चिया लिएर आएछन्। यिनलाई त मैले त अस्ति ठुलो देखेको थिएँ, अहिले सानो सानो देख्छु त। कि घर गाउँतिर भएर हो?
होला, दुध त छैन।
ल होइन होइन केही नहुन, म दुध चिया नि खान्न।
दुध सबै बेच्यो होला।
ल अब लागौँ यहाँबाट घरतिर। ल बस्नु। ल फेरि घुम्दै फिर्दै आइएछ भने आइन्छ है। त्यही हजुर पनि यता हाम्रो घरतिर आउन, त्यता आउनु चाहिँ हाम्रो घरतिर पस्नु। यसो नेपालीहरू आएर रङ्गुन लाग्छ हामीलाई पनि। ल बहिनी बस, गयौँ है।
तपाईँहरू आउनु कति खुसी लाग्यो।
ल ल हुन्छ, ल ल जाऊँ।
ल बुवा बस्नु।
खोइ कता जानु?
हजुर त जानुहुन्छ त्यसोमा, यहीँ बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ नि अब।
बहिनी बस्छ, अर्को वर्ष रामनवमीमा आउनु नाच्नु।
ल जाऊँ। ल रामनवमीमा आऊ, नाचौँ ल फेरि। ल आऊ, दिदीलाई छोड्न, माइत आएको दिदीलाई छोडेर आऊ।
यहीँको यहीँ छोड्न जान पर्छ।
कहाँ यहाँको वहाँबाट आउनुको दिदी टाढै हुनुहुन्छ नि दिदी त, 5 किलोमिटर भनेको टाढो हो। त्यो चाहिँ हिँड्यौँ यहाँबाट, अब यहाँबाट दाइहरूलाई पुऱ्याइदिने, हामी चाहिँ घरतिर जाने। ल ल जानु त है।
हुन्छ ल, धेरै खुसी लाग्यो हजुरहरूसँग भेटेर, फेरि भेटौँ होइन।
ल दाइ, ल ल भेटौँ ल फेरि। भेटौँ ल फेरि नेक्स्ट टाइम। होइन उमसिलिङ बजारमा आइयो हामी, घुम्दै फिर्दै यताउता गएर दाइहरूलाई पनि छोडिदिउँ।
यो
उमसिलिङ बजारमा आइयो, अब उमसिलिङ बजारबाट सिधै घरतिर जाने हो। यो के को स्कुल हो न अफिस हो यो?
यही होला गोर्खा स्कुल,
होइन, high school secondary Nehru,
Nehru memorial high school, Nehru memorial high school Umsning.
यो हाई स्कुल हो। ल पढ पढ, मैले पढिनँ, रात पर्छ अहिले। ल यहाँ आइयो मिलतिर, अब यहाँ आएर मोमो खाएर जानु पऱ्यो, मोमो खान जानु पऱ्यो। अब भएन, बिहानबाट केही खाएको छैन त नि, हिँडेको हिँडे डुलेको डुले भयो, यतिखेर बल्ल यहाँ मोमो खान आयो। मोमो पापड के छ?
केही पनि छैन भयो।
केही छैन?
भोक लगाएर आएको हामी त। ला भात पकाऊँ।
भात पकाउँला।
ल मोमो चाहिँ पाइएन, एक गुन्डा पापड खाइयो अनि एउटा बिस्कुट र एउटा जुस लियौँ। अब यिनीहरू घरतिर जानुपर्छ, यही खाने अब के गर्ने, बिहानबाट केही खाएको छैन खास साँच्चै भन्दा नि भोकले नि लाग्यो, घर गएर भातै खाना होला नि। ल अब छुट्टिने टाइम आयो, यिनीहरू यहाँबाट घरतिर जान्छन्, म नि घरतिर जाने। अब दाना दिने गाई दुहुने टाइम पनि भइसक्यो। ढिलो कति बज्यो? यस्तो टक्क अठौरी घर लिन पर्ने एउटा नि कति बज्यो भन्दा ठिक हुन्थ्यो। मन्जु लिएर आएको थिएँ के दिने थियो नि। खै गुवा खाएर जाऊँ अब। घरमा आइपुग्यो डुलेर। बिट्टु क्या गर्दैछ?
अहिले भर्खर बिस्कुट खाएको नदिनु।
राख नि त, राख्छ नि त बिट्टुले। बिट्टु क्या नि राख्छु यो भाइको एउटा। ल हामी चाहिँ हिँड्यो घाँस लिन टेलर लिएर, म अनि रूपा बिट्टु तिनजना भएर त्यही भिरतिर जाने हो घाँस लिन। अब नजाने भने अहिले घाँस छैन, अब अहिले भयो भने घाँस लिएर आउनुपर्छ। घाँस लिएर आउँ पहिला। ल घाँस हाल्ने ठाउँमा त आइयो हामी। अब यहाँ टेलर कहाँ राख्ने हो, कहाँ बेग गर्ने हो, भिर जङ्गल कहीँ केही देखिएको छैन। कता हो कता हो। ल घाँस त हाल्थ्यौँ, रातिमा केही देखिन्न। बिट्टु नि निदायो यहाँ जङ्गलमा आएर, भित्र बाहिर टेलरमा गएर हाल्यौँ।
हट्न बिट्टु
अब उकालो छ एउटा खतरनाक उकालो, उकालो जाने हो। आइयो भने निदा आयो जङ्गलमा आएर। यो जङ्गलमा 6-7 किलोमिटरसम्म वरिपरि कोही पनि छैनन्। लास्ट हामी हो यहाँ 6 किलोमिटर 7 किलोमिटरसम्म वरिपरि कोही पनि छैनन्। ल आज काम पनि भ्याइयो, टाइम भयो ट्याक्कै 9 बज्यो। ल आज भ्लग यति नै, फेरि भेटौँ भोलिको भ्लगमा। चाहिँ हामीलाई लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। Bye bye.
By.